नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह।
येशूको
जय होस्।
जय होस्।
हामी सबैको
भलो होस्।
भलो।
येशू प्रभु आमेन।
जिउँदो हुनुहुन्छ।
आमेन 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 आमेन।
आमेन।
हुन्छ, आजको दिन पनि तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु र परमेश्वर पिताको महिमा भएको होस्। यसरी हामी सदाको हप्ता झैँ आजको हप्ता पनि हामी अब वचनमा जानेछौँ। म आजको दिन तपाईहरुको बीचमा असल संगतले चरित्र निर्माण गर्छ भन्ने विषयमा रहेर हामी बाइबलबाट हेर्नेछौँ। आज असल चरित्रले हामीले संसारमा पनि भन्दै सुन्दै आएका छौँ, चोरको सङ्गत गर्यो भने चोर हुन्छ हैन, रक्सी चुरोट खानेको सङ्गत गर्यो भने त्यो पनि त्यस्तै हुन्छ। तर असल मानिसको सङ्गत गर्यो भने हामी असल नै हुनेछौँ।
असल भइन्छ।
आमेन।
आमेन। सही कुरा हो।
म यी कुराहरूलाई बाइबलबाट प्रष्ट गर्न चाहन्छु। हामी हेर्न सक्छौँ पहिलो कोरिन्थी 15:33 पदमा यसो लेखिएको छ, भरममा नपर खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। आमेन।
आमेन। सत्य कुरा हो।
पहिलो कोरिन्थी 15:33 पदमा हामी हेर्न सक्छौँ हैन, भरममा नपर खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। यदि हामी राम्रो चरित्रमा अथवा राम्रो बानी व्यवहारमा हामी हिँड्दै गर्छौँ भने, यदि हामी कुनै नराम्रो चरित्र भएको अथवा खराब चरित्र भएको मानिसहरूको सङ्गत गऱ्यौँ भने हामी ढिलो चाँडो त्यस्तै हुन सक्छौँ। सन्तानहरू जन्माउँदाखेरि बुवाको रगत आफ्नो छोराछोरीमा जान्छ अरे, अनि भन्ने चलन छ हैन, यसको बाउको जस्तै बानी व्यवहार छ। पास्टर बुवाले पनि कतिपय बेलामा उहाँहरूले भनिराख्नुहुन्छ, वचनहरू बोल्दा पनि प्रत्यक्ष कुरा गर्दा पनि हैन, हामी सानो सोच अथवा सानो विश्वास राख्ने मान्छेको सङ्गत गऱ्यौँ भने हामी त्यस्तै हुन्छौँ र हामी एकदमै ठुलो सोच राख्ने, ठुलो विश्वास राख्ने मान्छेको सङ्गत गऱ्यौँ भने हाम्रो पनि विश्वास एकदमै बढ्छ र हामीले विश्वासद्वारै हामी ठुला ठुला कामहरू आँट्न सक्छौँ भनेर पास्टर बुवाले भनिराख्नुहुन्छ। अनि पोहोरको बाइबल तालिममा म ट्रेनिङमा बस्दै गर्दा पास्टर बुवाले भन्नुभएको थियो कि त्यहाँ बाइबल तालिम सिकाउँदै गर्दा त्यहाँ थुप्रै टिचरहरू आउनुहुन्छ होइन, पास्टर बुवाहरू आउनुहुन्छ। अनि पास्टर बुवाले भन्नुहुन्थ्यो कि स्कुलमा विद्यार्थीलाई सिकाउन बोलायो, उत्साह दिएर विद्यार्थीलाई झन् एकदमै जोस आउने गराउलान् भन्दा झन् ललालु गराइदिन्छन्। त्यही भएर जो पाइ उसलाई, जो पाइ पास्टर अगुवाहरूलाई मैले बाइबल तालिममा सिकाउनको लागि बोलाउँदैन भन्नुहुन्थ्यो कि पास्टर बुवाले।
हो।
त्यसैले गर्दाखेरि हामी जस्तोको सङ्गत गर्छौँ हामी त्यस्तै नै हुन्छौँ। त्यसैले हाम्रो पास्टर बुवामा के छ, एकदमै विश्वास। त्यसैले उहाँले ठुल्ठुलो कामहरू पनि आँटिराख्नु भएको छ र उहाँको विश्वास अनुसार ती कामहरू पनि पुरा भइराखेको छ। त्यसैले असल सङ्गतले तपाईँ हाम्रो चरित्र निर्माण गर्छ। यदि तपाईँ हाम्रो वरिपरि हामी संसारमा हुँदा हामी नि थियौँ नि होइन, पहिला वल्लो घर पल्लो घर जाने, संसारको मान्छेहरूसँग कुरा उनीहरूले गरेको सुन्ने, अनि आफूले पनि एउटा दुइटा थप्दा थप्दै हामी कुरौटे भइएको थियो क्या, हामी कुरौटे भइएको थियो होइन। तर आज के गरेको छ, हामी वल्लो पल्लो घर छरछिमेकमा अप्ठ्यारो दुःख सुख पर्दा त हामी जाउँ कि त्यत्तिकै हामी समय बिताउनलाई अर्काको कुरा काट्नलाई हामी जाँदैनौँ होइन। आजभोलि हामी के गर्ने, बरु घनिष्ठ समय परमेश्वरमा बिताउने, परमेश्वरसँगै हामी कुरा गर्ने।
बरु सुत्ने सँगै।
अनि हितोपदेश 13:20-22 पदमा पनि हामी हेर्न सक्छौँ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। पापीहरूलाई दुर्भाग्यले लखेट्छ, तर धर्मीको इनाम नै समुन्नति हो। असल मानिसले आफ्ना नाति नातिनाहरूका निम्ति पैतृक सम्पत्ति छोडिराख्छ। उपदेश 13:20-22 पदमा पनि हामी हेर्न सक्छौँ है, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ अरे। आज चोर साथी छ भने के गर्छ, त्यो पनि ढिलो चाँडो उसको सङ्गत गर्दा गर्दै त्यो पनि चोर हुन पुग्छ। अनि उसले गलत काम गर्दै उनीहरू चोरी गर्न थाल्छन्, अनि के गर्छन् तिनीहरू नोक्सानी भोग्छन्, उनीहरू पक्राउ पर्छन्, जेल नेल हुन्छ, अथवा कुनै मानिसहरू समाजले भेट्टायो भने उनीहरूलाई के गर्छ, कुटपिट गरेर हातखुट्टा पनि भाँचिदिन बेर हुँदैन। त्यसैले गर्दाखेरि मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। बोनी तामाङ पास्टर बुवाले पनि भनिराख्नुहुन्छ, त्यति बेला ग्याङमा पुरा म जस्तो को छ र भन्दै लड्न कसिने। अनि उहाँलाई पनि के अरे सो मान्छे छिमेकीहरू मिलेर छिमेकीहरू मिलेर उहाँलाई पनि कुटेर यो मर्यो अब भनेर नालीमा फालिदिएर मर्यो यो मान्छे भनेर उहाँलाई इन्डिया आइसियुमा एक महिना आइसियुमा राखेर उपचार गर्नुभयो उहाँको आमा बुवाले। त्यसपछि उहाँ अहिले एकदमै परमेश्वरको असल छोरा भएर उहाँले सेवकाई गरिराख्नु भएको छ। पापीहरूलाई दुर्भाग्यले लखेट्छ, तर धर्मीको इनाम नै समुन्नति हो रे। पापीहरू जसरी हामी कुनै कामहरू गर्दा पनि होइन, यदि कुनै नराम्रो कामबाट, दुई नम्बरी कामहरूबाट कसैलाई झुट बोलेर, कसैलाई खिचेर, कसैलाई पेलेर हामी धन सम्पत्तिहरू कमाएका छौँ भने पनि परमप्रभुले सबै कुरा देख्नुहुन्छ र त्यो एकातिर न एकातिरबाट त्यो धन सम्पत्ति खोला लागिराखेको हुन्छ कि त्यो हामीले प्रत्यक्ष आँखाले नदेखे तापनि त्यो पापीहरूको धन बगिराखेको हुन्छ होइन। अनि असल मानिसले आफ्नो नाति नातिनीहरूको निम्ति पैतृक सम्पत्ति छोडिराख्छ, तर पापीहरूको धन धर्मीहरूका लागि थुपारिन्छ। आमेन। यहाँ पनि असल मानिसले आफ्नो नाति नातिनीहरूको लागि सम्पत्ति। आज हामी संसारमा शारीरिक बाबु आमाबाट जन्म भए पछाडि होइन पुस्तौँसम्म जान्छ नि त यो जग्गा जमिन धन सम्पत्ति र होइन, बाउको छोरामा, छोराको नातिमा, नातिको पनातिमा, पनातिको खनाती गरेर। त्यसरी नै यहाँ बाइबलको वचनले भन्दछ, असल मानिसले आफ्नो नाति नातिनाको निम्ति पैतृक सम्पत्ति छोडिराख्छ, तर पापीहरूको धन धर्मीको लागि थुपारिन्छ भन्नाले पापीहरूले एक किसिमबाट कसैलाई अत्याचार गरेर, गलत काम गरेर उनीहरूले धन कमाइराखेको छ भने त्यो धन उनीहरूको बगिराखेको हुन्छ र त्यो धन धर्मीहरूको लागि थुपारिराखेको हुन्छ, तर त्यो मानिसहरूले चेत पाउँदैनन्। अनि हामी सङ्गतको बारेमा हामी भजन सङ्ग्रह 1:1-6 पद पनि हेर्न सक्छौँ है। भजन सङ्ग्रह 1:1-6 पदमा पनि सङ्गतको बारेमा एकदमै असल तरिकाले दाउदले लेखेको भजन हामी हेर्न सक्छौँ। यहाँ पनि लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जस पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन। भजन सङ्ग्रह 1:1-6 पदमा पनि हामीले एकदमै असल तरिकाले हामी यो सङ्गतको बारेमा हेर्न सक्छौँ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन भनेर बाइबलको वचनले भन्दछ। यदि कसैले हामीलाई कसैको खराबी गर्न, कसैको चोर्न, कसैलाई पिट्न के गर्छ, जाउँ भनेर भन्छ भने हामी के गरौँ, त्यसलाई इन्कार गरौँ। अनि जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हामीले अहिले देखिराखेका छौँ कति मानिसहरू आफ्नै घरभित्र व्यभिचार, हत्या, चोरी, डकैती जस्ता कुराहरूले कति मानिसहरू अकालमै मृत्यु भइराखेका छन्। कति मानिसहरू के गरेका छन्, जेलमा परेका छन्। कति मानिसहरू पापको कारणले मरिराखेका छन् कि। अनि बाइबलको वचनले भन्दछ हामीलाई, दुष्टहरूको सल्लाहमा नहिँड्ने मान्छे, पापीहरूको मार्गमा खडा नहुने मान्छे अनि गिल्ला गर्नेहरूको सङ्गतमा नहिँड्ने मान्छे कस्तो हुन्छ भनेर हामी बाइबलमा पनि हेर्न सक्छौँ। अनि 2 पदमा, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। हामी दुष्टहरूको मार्गमा होइन, हामी गिल्ला गर्नेहरूको मार्गमा होइन, हामी पापीहरूको मार्गमा खडा नभइकन हामीले दिनरात परमप्रभुकै वचन, हामी दिनरात उहाँकै वचनमा घोषणा गर्ने, उहाँको वचन पढ्ने, उहाँसँग घनिष्ठ समय बिताउने काम गऱ्यौँ भने के हुन्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। खोलाको किनारमा रोपेको बोट तपाईँ हामीले देखिराखेका छौँ। खोलाको किनारमा रोपेको बोट के हुन्छ, सदा सर्वदा हरियो हुन्छ होइन। पानी परोस् कि नपरोस्, खडेरीले या कुनै पनि कारणले त्यसलाई असर पार्दैन।
अनि जसको पात कहिल्यै ओइलाउँदैन त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर भन्दछ। अनि दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। दुष्टहरू कस्ता हुन्छन्? बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। के गर्छ बतास? यता उत्तरबाट आयो भने दक्षिणतिर, दक्षिणतिर आयो भने उत्तरतिर, पूर्वबाट आयो पश्चिम, पश्चिमतिरबाट आयो भने पूर्वतिर लैजाने त्यो भुस जस्तै ती दुष्टहरू जसले जे भन्यो त्यतैतिर होइन, आफ्नो क्षणिकको उनीहरू सफलता देखेर उनीहरू क्षणिकको त्यो धन सम्पत्तिको लोभमा परेर जसले जता भन्यो त्यतैतिर उनीहरू लाग्ने खालका हुन्छन् र उनीहरूको नष्ट हुने दिन पनि नजिकै हुनेछ। तिनीहरू न्यायको दिनमा टिक्दैनन् र पापीहरूले धर्मीहरूको स्थान पाउने छैनन् भनेर बाइबलको वचनले भन्दछ। अनि किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ भनेर बाइबलको वचनले नै भन्दछ। भजन सङ्ग्रह 1:6 पदले परमप्रभुले असल काम गर्नेहरूलाई उहाँले सदा सर्वदा सुरक्षा गर्नुहुन्छ भने गलत काम गर्नेहरूलाई उहाँले नष्ट पनि गर्नुहुन्छ। अनि यसरी नै हितोपदेश 27:17 पनि भन्दछ, फलामले फलामलाई उड्याए जस्तै एउटाले अर्को मानिसलाई उड्याउँछ। आमेन। हामीले के गर्छौँ? हामीले प्रयोग गर्ने यो हँसियो कोदालो के गर्छ? हामी आरन भन्ने ठाउँमा लैजान्छौँ होइन। त्यहाँ के गर्छ? त्यो घनले पिट्ने होइन, त्यसमा
चिलाउने घसी भन्नाले ऊ रेत।
त्यो केले लगाउँछ? फलामले नै लगाउँछ होइन। त्यो जुन फलामबाट बनेको हुँदैन यो हँसिया, कुटो, कोदालोहरू, आरीहरू, काठ काट्ने, तिनीहरूलाई फलामले फलामलाई उडाए जस्तै एउटा मानिसले पनि अर्को मानिसलाई उडाउँछ। यदि असल चरित्रको छ भने, यदि असल मानिस छ भने उसले उसँग सङ्गत गर्ने अरू मानिसहरू पनि असल नै हुन्छन्, इमान्दार नै हुन्छन्। तर खराब मानिस छ भने उसले ढिलो चाँडै त्यो मान्छेलाई पनि खराब चरित्रमा ढकेलेको हुन्छ। अनि 18मा पनि लेखिएको छ, अन्जिरको रुख रेखदेख गर्नेले त्यसको फल खानेछ र आफ्नो मालिकको हेरचाह गर्ने व्यक्ति सम्मानित हुनेछ। अन्जिरको रुख रेखदेख गर्नेले त्यसको फल खानेछ। यदि अन्जिरको रुख नै रेखदेख गर्दैन उसले, त्यो अन्जिरको रुखमा फल लाग्नै नदिकन त्यसलाई दुष्ट मानिसले काट्छ, जरैबाट ढलाउँछ भने के त्यसले अन्जिरको फल खान पाउँछ र? उसले के गरेको हुन्छ? अन्जिरको बोटलाई जरैबाट लडाइसकेको हुन्छ र उसले त्यो अन्जिरको बोटमा फल लाग्न नै दिँदैन त्यो दुष्ट मानिसले। तर असल मानिसले के गर्छ? त्यो अन्जिरको रुखको रेखदेख गर्छ र त्यसको असल फल पनि खानेछ भनेर बाइबलको वचनले भन्दछ। हितोपदेश 22:24 र 25मा पनि यसो लेखिएको छ, गरम मिजाजको मानिसलाई मित्र नबना, सिटिमिटी रिसाउने मानिससँग सङ्गत नगर, नत्र त त्यसको चाल तैँले सिक्लास् र आफै पासोमा पर्लास् भनेर बाइबलको वचनले नै भन्दछ कि यो हितोपदेश त के छ?
हो।
सोलोमन राजाले लेखेको कुराहरू होइन, यो उनले आफ्नो जीवनमा भोगेका कुराहरू। त्यसैले उनले भन्छन्, गरम मिजाजको मानिसलाई मित्र नबना रे। जति बेला सुकै झ्याप्प रिस देखाउने मानिस के गरम मिजाजको भन्नाले होइन, एकदमै नाकको टुप्पामा रिस भएको मान्छे के गर्छ? उसले रिस उठ्यो भने उसले आँखै देख्दैन र उसले जे पनि गर्न सक्छ होइन, हात छोड्न सक्छ, उसले गलत कामहरू गर्न सक्छ।
त्यही हो।
वचनले नै भन्दछ, सिटिमिटी रिसाउने मानिससँग सङ्गत नगर रे, झनक झनक रिसाइहाल्ने मानिससँग सङ्गत नगर भनेर बाइबलको वचनले भन्दछ। नत्र त त्यसको चाल तैँले सिक्लास् र आफै पासोमा पर्लास् रे बाइबलको वचनले। त्यो रिस झनक झनक रिसाउने त मानिसको सङ्गत गरेर त्यो रिस आफूले पनि सिक्यो भने के हुन्छ? त्यो क्षणिकको एकछिनको रिसले मानिसलाई नष्ट हुन पनि बेरै लाग्दैन। यहाँ कतिपय हत्या हिंसाका कुराहरू भइराखेका छन्, त्यो क्षणिकको रिस होइन, उनीहरू गरम मिजाजको मानिस भएको कारणले। यदि श्रीमतीको गलत व्यवहारहरू देखेको छ भने के गरेको छ? त्यो कसैले चक्कु रोपेर हत्या गरेको छ, कसैले टाउकोमा बन्चरोले हानेर हत्या गरेको छ। त्यो हरेक परिवारभित्र भइराखेको यो हत्या हिंसाका कुरा छन् नि, यी सबै गरम मिजाजको कारणले त्यो अपराध भइराखेको छ। त्यसैले गर्दा तपाईँ र मलाई के भन्छ बाइबलले? गरम मिजाजको मानिससँग मित्र नबन, सङ्गत नगर, नत्र त्यसको चाल सिक्लास् र आफै पासोमा पर्लास् भनेर बाइबलको वचनले भन्दछ। अनि आजको वचनलाई म अन्त्यमा लैजान्छु। हामी दोस्रो तिमोथी 2:22-26 पद हेर्नेछौँ र म आजको वचनलाई अन्त्य गर्नेछु, किनभने म वचन धेरै लामो जाने छैन। वचन हामीलाई धेरै कुराहरू थाहा छ र यो वचन हामी सुन्ने मात्र नभइकन हामी जीवनमा पालना गर्नेछौँ। दोस्रो तिमोथी 2:22-26 यसो लेखिएको छ, म पढ्नेछु। यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। तर मूर्ख र बेसमझका सवाल जवाफलाई इन्कार गर। तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। प्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ। र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने, सत्यतालाई बुझ्ने मन दिनुहुनेछ र तिनीहरू चेतना पाएर दियाबलसको पासोबाट उम्कनेछन्, जसले तिनीहरूलाई त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ। आमेन। हामी यहाँ दोस्रो तिमोथी 2:22-26 पदमा पनि हेर्न सक्छौँ है। यहाँ पावलले तिमोथीलाई लेखेको यो दोस्रो पत्रमा हो। यो पत्रमा उनले तिमोथीलाई सिकाउँदै गर्दा यो आज तपाईँ हामीलाई पनि परमप्रभुले सिकाइराख्नु भएको छ। यहाँ पनि चरित्रकै कुरा गरेको छ है। चरित्र, असल चरित्र राख, जवानीका अभिलाषाहरू त्याग भनेर पावलले सिकाउँदैछन्। अनि शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूको साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख भनेर तपाईँ हामीलाई आज वचनबाट उनले सिकाउँदैछन्। भन्दा पनि धेरै भइसक्यो, तर पनि यो वचन सदा सर्वदा एक समान कहिल्यै पनि परिवर्तन नहुने यो जीवित र क्रियाशील वचन भएको कारण त्यति बेला पावलले तिमोथीलाई सिकाएका थिए भने आज त्यो वचन तिमोथीको रूपमा आज तपाईँ हामीलाई पनि यो वचनद्वारा सिकाउँदै हुनुहुन्छ। मूर्ख र बेसमझका सवाल जवाफलाई इन्कार गर भन्नाले यदि तपाईँ हामीलाई कसैले होइन होच्याउनलाई अथवा नराम्रो तुल्याउनलाई आज सामाजिक सञ्जालमा मेरो टिकटक युट्युबहरूमा पनि कति फोहोर फोहोर कमेन्टहरू आइराखेको छ कि, तर पनि त्यसको लागि के भन्नुभएको छ परमप्रभुले, सवाल जवाफ नगर, त्यस्ता सवाल जवाफहरूलाई इन्कार गर, नत्र भने तिमीहरू झगडामा पर्नेछौ भनेर हामीलाई सिकाउँदै हुनुहुन्छ। हाम्रो पास्टर बुवाहरूको जति पनि यो क्रिस्चियनहरूको के वचनको तलपट्टि हामी कमेन्टमा देख्यौँ भने यस्तो मान्छेहरू गिरेको हुन्छ कि कति नराम्रो फोहोर शब्दहरू युज गरेर कमेन्ट गरिराखेको हुन्छ। त्यो कमेन्ट मेरोमा पनि आइराखेको छ। त्यस्ता बेसमझका र मूर्ख जवाफलाई इन्कार गर भनेर बाइबलको वचनले भन्दछ। प्रभुको सेवक झगडालु हुनु हुँदैन भनेर यहाँ हामीलाई सिकाउँदैछन्।
आशिषलाई सिकाउनु।
प्रभुको सेवक झगडालु हुनु हुँदैन, किनभने यदि हामी झगडालु भयौँ भने के सिक्छन् त संसारको मान्छेहरूले? चरित्रको बारेमा मैले युट्युबमा भनेको सुनेको सायद सेल्भेनास तामाङ गुरुबाले होला, उहाँले भन्नुहुन्थ्यो एउटा हिन्दू ड्राइभर होइन,
नभन।
एउटा हिन्दू ड्राइभर चर्चमा आउँदाखेरि एउटा दिदी चाहिँ त्यो ट्याक्सीमा बस्नुभएछ अरे रिजर्भ गरेर। त्यस पछाडि चर्चमा आइपुगेर अनि त्यो दिदी झर्नुभयो अरे। अनि भाडाको बारेमा एकदमै धेरै डिस्कस गर्नुभयो अरे के त्यो ड्राइभर जो हिन्दू थियो होइन, उसँग एकदमै त्यो पैसाको लागि एकदमै बार्गेनिङ गर्नुभयो अरे। अनि अर्कोजनाले सोद्धाखेरि यो दिदी त क्रिस्चियन हो नि, यो दिदी त क्रिस्चियन हो, परमेश्वरलाई विश्वास गरेको यो दिदी चर्चमा जानुहुन्छ भनेर एउटा मान्छेले सुनाएछ अरे त्यो ड्राइभरलाई। त्यस पछाडि त्यो ड्राइभरको उत्तर थियो अरे होइन, यदि क्रिस्चियनहरू यस्तै हुन्छन् भने म जिन्दगीमा क्रिस्चियन बन्ने छैन भनेर त्यो ड्राइभरले उत्तर दिएछ अरे कि। त्यही भएर त्यो हामीमा चरित्र हुन एकदमै अनिवार्य छैन। त्यो दिदीको चरित्रको कारणले के गर्यो, त्यो हिन्दू ड्राइभरलाई क्रिस्चियनप्रति एउटा घृणा उत्पन्न भयो। त्यसैले गर्दा यहाँ बाइबलको वचनले पनि भन्दछ, प्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्नु हुनुपर्छ। यदि कसैले तपाईँ हामीलाई विरोध गर्छ भने हामी के गरौँ, हामी नम्र भएर उनीहरूलाई सुधार्नतिर हामी लागौँ। यदि उनीहरूले हाम्रो विरोध गर्छन् भने हामी झन् उनीहरूप्रति जाइ लाग्यौँ भने के हुन्छ? येशू ख्रीष्ट कस्तो हुनुहुन्थ्यो, उहाँको स्वभाव, उहाँको रूप
तिमीले धेरै हान्छ है।
कस्तो थियो भनेर हामी बिर्सी पठाउँछौँ र हामी एकदमै क्रिस्चियनको, एकदमै ख्रीष्टको अनादर गर्छौँ क्या हामी। र तिनीहरू चेतना पाएर दियाबलसको पासोबाट उम्कने छन्, जसले तिनीहरूलाई त्यसको इच्छाअनुसार चल्नलाई कैदी बनाएको छ भनेर बाइबलको वचनले भन्दछ। त्यसैले म आजको वचनबाट तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि असल सङ्गतले तपाईँ हाम्रो चरित्र निर्माण गर्छ। आज तपाईँ हामीले कस्तो खालको सङ्गत गरेका छौँ? हामी परमेश्वरको छोराछोरी भएर येशू ख्रीष्टको रूप, उहाँको चरित्र धारण गरेका छौँ कि संसारको मान्छेहरूले छ्या म त जिन्दगीमा क्रिस्चियन बन्ने छैन भन्ने खालको त्यो चरित्र हामीले निर्माण गरेर अगाडि बढेका छौँ। त्यसैले म आजको वचनबाट यही उत्साह दिन चाहन्छु कि हामी जस्तो सङ्गत गऱ्यौँ भोलिको दिनमा गएर हामी त्यो त्यस्तै हुनेछौँ। त्यसैले गर्दा हामी एकदमै असल मानिसहरूको सङ्गत गरौँ ताकि भोलि हाम्रो भविष्य पनि एकदमै असल हुनेछ। जस्तो येशू ख्रीष्टको स्वभाव, उहाँले कति विरोधीहरूलाई क्षमा दिनुभयो होइन, आफ्नै लागि त्यो घात गर्ने त्यो एउटा इस्करियोतको योजना परमेश्वरलाई थाहा थियो, तर पनि उहाँले क्षमा दिन सक्नुभयो। त्यो कलवरी क्रुसमा त्यो भाला रोप्ने मानिसहरू, गिल्ला गर्ने मानिसहरूलाई पनि उहाँको त्यो क्षमा दिने हृदय, किनभने उहाँले भन्नुभयो थियो यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, त्यसैले यिनीहरूलाई क्षमा दिनुहोस् प्रभु भनेर पनि त्यो क्षमाको हृदय उहाँमा थियो। त्यो क्षमा दिन सक्ने हृदय आज तपाईँ हाम्रो जीवनमा पनि हुनुपर्छ, ताकि संसारको मान्छेले तपाईँ हाम्रो चरित्र देखेर, तपाईँ हाम्रो बानी व्यवहारको कारण ओहो येशू ख्रीष्टको छोराछोरी यस्तो हुनु पर्दो रहेछ, यस्तो हुँदो रहेछन् भन्ने खालको बनाऊ, ताकि कसैले ओहो येशू ख्रीष्टको छोराछोरी भनेर नाम मात्रैको जिन्दगीमा त्योसँग भेट हुन नपरोस् भन्ने टाइपको हामी बनाउने छैनौँ भन्दै आजको वचनलाई यहीँ राख्न चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
जय।